कान्छीले सागरलाई सबै कुरा बताइन्। आखिर किन सागर बारबार आमालाई भेट्न र आमालाई देख्न नपाएर न्यास्रो लागिरहेको छ भनेर बोलिरहेका थिए। जतिखेर पनि ससुरालीबाट चाँडोभन्दा चाँडो आफ्नै घर फर्किन चाहन्थे र कान्छीले पनि जङ्गलबाट भेटेर ल्याएपछि आफ्नो घर लानुको सट्टा माइत घर लिएर आइन् भन्ने कुरामा उसलाई तनाव लागिरहेको थियो र उनले बारम्बार आमासँग कुरा गराउन लगाउँदा पनि कान्छी र कान्छीको देवरले भने आमासँग कुरा गर्न नदिरहेका थिए। तर वास्तवमा के हो भन्ने कुराको सारा प्रमाणित र खुलासा भने कान्छीले सारा कुरा सुनेपछि सागरको पनि होस उड्यो। यतिसम्म पनि गर्न सक्ती रहेछन् मेरी आमाले भने झैँ हुन थाल्यो। आफ्नै आमाले यतिसम्म आफ्नै बुहारी माथि गर्नु भनेको कस्तो खालको आमा हुँदो रहेछ भन्ने उसलाई प्रमाणित हुन थालेको थियो। र कान्छी सागर अनि कान्छीका देवर भने सल्लाह गरेर घर फर्किँदै थिए। तर यता कान्छालाई भने ठूलो तनाव आइलागिसकेको थियो। आफ्नी गर्लफ्रेन्डले तपाईसँग बिहे नगर्दिने हुनुभयो भन्दै फोन गरिरहेकी थिइन्। यदि तपाईसँग बिहे भएन भने म अरूको पनि हुन सक्दिनँ भन्दै थिइन् र म मर्न जाँदैछु सम्म पनि भन्न भ्याइसकेकी। र कान्छाले जसोतसो रोकिरहेका थिए। म घर सल्लाह गरेर चाँडै फर्किन्छु, तिमी जहाँ छौ त्यहीँ उभ भनेर कान्छा हतार हतार घर पुग्छन् र कान्छी र सागरलाई लिएर कान्छीका भाइ लाग्छन् बाटो। तर बाटोमा जाँदै गर्दा ती केटी जस्तै देखिने अर्थात् एकजना केटी झुन्डेर मरिरहेको देख्छन्। के साँच्चीकै तिनै केटीले आत्महत्या गरिन् होला त भन्ने कान्छालाई लागिरहेको छ। तर वास्तवमा ऊ भने कान्छाको प्रतीक्षामा जङ्गलमा बसिरहेकै छिन्। यो अर्को भनेको जो आत्महत्या गरिरहेको छ त्यो अरू नै मान्छे हुनुपर्छ जहाँसम्म मलाई लाग्छ।